कुन बिस्कुट लिएर जान खोज्नु भयो त म्याडम?
हुन्छ।
त्यही डबल टाँसिएको र क्रिमवाला त रुचाइन्छन् के अरे, अब अरू लर केही काम छैन।
छोड्नु न भाइ।
ल गाइज, यो दुईटा लिइसकेको छौँ हामी। फेरि उहाँ बिस्कुट कुन चाहिँ लिने हो रे, नमिठो खाने होइन फेरि मैया साहबले, सबै कुरा फेरि गुलियो नै चाहिन्छ। गुलियोले झन् असर परिरहेछ, झन् गुलियो कुरा खानै भनेको छैन डक्टरले।
नयाँ टाँसेर नै मिल्न मिल्दैन।
यो पनि त रुचाउँछ नि नानीले। यसको नाम के हो?
यो पोट्याटो
पोटेटो हो। यो पोटेटो रुचाउँछ के अरे, तर पनि धेरै भएर बरु सानसानो रुचाउने, ए सानसानो भएपछि खोलेर जति खाए खान्छ, थोर थोरै हुन्छ, केही फरक पर्दैन।
यहाँ भन्छ त्यही होला।
अब यो धेरै धेरै ठुल्ठुलोवाला भएर सब बिग्रिन्छ झन्। ल गाइज, हामी पनि आएका छौँ बुढाबुढी भएर,
100 रुपियाँ आइज।
बुढाबुढी आए भएर हामी नानीको लागि नास्ताको लागि यस्तो के नास्ता चाहिँ खुवाउने टेन्सन हुन्छ, त्यही भएर हामी यो म्याक्रोनीहरू लिएका छौँ। अब बिस्कुटहरू अलिअलि लिएर हामी जानेछौँ। हो यस्तो खुवाउन मिल्दैन र यो के अरे के भन्छन् यो चाहिँ, यो भुजुरी जस्तो नानीले खान्छन् कि नै यो भुजुरी जस्तो यिनीहरू के बट्टामा हालेर चाहिँ नास्ता खान यो मिल्दैन।
यो हो, यो दुधमा हालेर खाने,
दुधमा हो कि यो उसमा राख्ने हो?
यो दुधमा हो कि।
दुधमा हालेर चाहिँ गुलियो बनाउनु पर्छ। खट्टो पिरोवालाहरू चाहिँ त्यस्तो रुचाउने भइदियो त सही हुन्थ्यो के अरे।
350।
पहिला पहिला नानीले यस्तो खाले रुचाउँथिन्, यो गुलियो खाले खुब रुचाउने। हेर्नुहोस् गाइस, यस्तो खाले लगाएर अहिले झन् असर पर्ने काम भइरहेको छ यो गुलियोले।
के गर्ने हो, के दिने हो यो? हँ?
त्यो त्यतिकै खान मिल्ने खाले हो कि
होइन, दुधमा खाने हो कि?
हो र?
अँ, यो ठिक हुन्छ कि यो गुलियो हुन्छ यो?
त्यो गुलियो त झ्याउँछ, असर पर्छ झन्, त्यही ठिक होला।
अँ,
ल गाइज, अब हामी यति मात्रै लिएर हिँड्यौँ है गाइज। के हेर्न लागेको यिनीहरू फेरि गुलियो होला।
कति पर्छ हेर्नु कि?
ल गाइज, अब हामी जाँदैछौँ।